जय काली माता। काहीँ कतै तपाईलाई कुरा काटेर हैरान बनाएका छन्, यति छन् भने तपाई खुसी हुनुहोस्, किनकि कुरा काट्ने व्यक्ति तपाईभन्दा धेरै तलको लेभलको हुन्छ र उसको पेसा पनि हुन्छ कुरा काट्ने, उसको बानी पनि त्यही हुन्छ र ऊ के हुन्छ भने कुरा काट्छ। तपाई माथि गइराख्नु भएको हुन्छ अनि ऊ कुरा काट्दै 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 हिँडिरहेको हुन्छ र ऊ प्रगतितिर त्यो जुन व्यक्ति माथि पुगिसकेको हुन्छ ऊ आफ्नो उसको लक्ष्य सोचमा माथि पुग्ने सोच बनाएर आउँछ नि, त्यो कुरा काट्ने व्यक्ति त्यही कुरा काटेरै अल्मलिएर आउँछ, उसको प्रगतिको मार्ग चाहिँ ठ्याप्प बन्द भएको हुन्छ। कुरा काट्यो भने फाइदाको कुरो। र कुरा फेरि सानो मान्छेको काट्दैनन्, कुरा ठुलै मान्छेको काट्छन्। जो चर्चामा छ त्यसको कुरा काट्ने हो। जुन व्यक्तिको माथि पुग्न सक्दैन, जुन व्यक्ति तपाईको लेभलमा आउन सक्दैन भनेदेखि उसको कामै त्यो कुरा काट्ने मात्रै हो, किनकि ऊ तपाईको लेभलमा आउन नि सक्दैन, ऊ तपाईमा आइपुग्न नि सक्दैन। त्यस कारणले उसको अन्य हुने प्रगति पनि बन्द हुन्छ ठ्याक्क लाएर, किनकि ऊ कुरा काट्नैमा अल्मलियो नि त। अनि दिनभरि कुरा काट्छ, उसलाई दिनभरि कुरा काट्दै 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 हिँड्दाखेरि अनि विभिन्न किसिमको सोच आउँछ, विभिन्न किसिमको सोच आउँछ र त्यो राति निन्द्रामा निदाउन नि सक्दैन। उसले निदाउनलाई मापसे लागु औषध समेत प्रयोग गर्न सक्छ, किनकि उसलाई त त्यो कुरा काट्दै काट्दै त्यो विभिन्न कुराहरूले उसको मनमा अशान्ति फैलेको हुन्छ, डाहा जलान भइरहेको हुन्छ। अनि त्यो चाहिँ निदाउनको निमित्त उसले कुलतमा जान सक्छ। त्यस कारणले कुरा काटे भनेर तपाईँ विचलित नहुनुहोस्। अनि अर्को ठुलो फाइदा के छ भने कुरा काटिदियो भने ग्रह शान्ति हुन्छ। अझ शनिबार काटिदियोस् त्यसले कुरा, शनिबार कुरा काट्यो भने झनै राम्रो, बेसरी काट्दै राम्रो हुन्छ त्यो दिन, किनभने तपाईँका शनि ग्रह शान्त हुन्छन्, तपाईँका राहु केतु भामरी उल्का सङ्कटा विकटा यस्ता पाप ग्रहहरू, जुन पापी ग्रहहरू तपाईमाथि एट्याक गरिरहेछन्, तपाईमाथि नराम्रो फल दिइरहेछन् भनेदेखि पाप ग्रहहरूले पनि शान्त हुन्छ। किनकि तपाईँले बाहुन ल्याएर पढाउनु पर्ने ठाउँमा त ऊ आफै पढ्दै हिँडेको हुन्छ नि त। ऊ पढ्दै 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 10 ठाउँमा फेरि लाउँदै फनी फलानु यस्तो त्यो त्यस्तो भनेर हिँड्दै हिँड्दै जाँदाखेरि तपाईँका ग्रह चट, तपाईँका नराम्रा ग्रह र नराम्रा इनर्जी जति सबै त्यो व्यक्तिमा प्रवेश हुन्छ र उसका त्यसले गर्दा उसले चाहिँ सम्पूर्ण हानि बेहोरिरहेको हुन्छ अनि उसैलाई नराम्रो भइरहेको हुन्छ, उसैलाई सङ्कट आइरहेको हुन्छ, ठुलो सङ्कटहरू पर्दै जान्छ। किनकि उसले जति कुरा काटिदियो, तपाईँको कुरा जति काटिदियो त्यति तपाईँलाई एकदम राम्रो हुन्छ। किनभने पाप ग्रहहरूले तपाईँलाई एट्याक गरिरहेको हुन्छ। तपाईँका चल्दै आएका घुम्दै आएका ग्रहहरू राहु केतु शनि, त्यसै गरी उल्का भामरी सङ्कटा विकटा, यी ग्रहहरू चलायमान हुँदै हामीलाई भ्रमण गराउँदै नराम्रो असर पारिरहेछन् भने त्यो कुरा काटिदियो भने चाहिँ तपाईँका सम्पूर्ण ग्रह शान्ति हुन्छन्। किनकि तपाईँले बाहुन पढाउनु परेन, होम जाप स्वस्ति शान्ति केही पनि लाउनु परेन, उसैले लगाइदिइसक्छ तपाईँ। होम जाप स्वस्ति शान्ति भए जति नौ ग्रह सर्वशान्त गराइन्छ। त्यस कारणले जति धेरै कुरा तपाईँका काट्छन् त्यति तपाईँ माथि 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 जानुहुन्छ, ऊ तल तल तल, किनभने सम्पूर्ण तपाईँको ग्रह दशा पनि त्यसैलाई सर्दै गयो नि त। अनि ऊ जलानले गर्दाखेरि ऊ कुलतमा जान सक्छ, मापसे सेवन गर्न सक्छ, लागु औषध सेवन गर्न सक्छ, विविध कुराले ऊ त्यसको सहारामा निदाउन बाध्य हुन्छ। जय काली माता, राधे राधे। भिडियो लामो भयो, पछि बिस्तारै अरू पनि थप्दै ल्याउँला। ओम नमो भगवते वासुदेवाय नमः। लक्ष्मी नारायण भगवान विष्णु गणध्वज।